दि भ्वाइस अफ नेपालमा ब्याटल राउण्ड सुरु भएको छ। नेपालको चर्चित reality show TVS Apache the voice of Nepal कार्यक्रममा ब्याटल राउण्ड शनिबारदेखि सुरु भएको छ। ब्याटल राउन्डमा निर्णायक तथा कोचहरू दीप श्रेष्ठ, अभया सुब्बा, सनुप पौडेल र प्रमोद खरेलका टिमहरूका प्रतिस्पर्धीले एक आपसमा प्रतिस्पर्धा गरिरहेका छन्। TVS Apache the voice of Nepal battle राउन्डमा छानिएका प्रतियोगीहरूले आफ्नै टिमका प्रतियोगीसँग कोचले दिएको गीत गाएर प्रतिस्पर्धा गर्नुपर्छ। यो राउन्डमा हरेक प्रतियोगीलाई कोच र कोचका सल्लाहकार टिमले प्रतियोगीलाई प्रशिक्षण गरेर ब्याटल राउन्डमा तयार पारेका छन्। ब्याटल राउन्डको पहिलो कार्यक्रममा निर्णायक दीप श्रेष्ठले अर्को प्रतिस्पर्धी प्रमोदका प्रतियोगीलाई चोरेर स्टल थिए। त्यस्तै निर्णायक अभयले सनुपको टिमका प्रतियोगीलाई स्टल गरेकी थिइन्। ब्याटल राउन्डमा चारै निर्णायकको आफ्नो टिमका 12 जना प्रतियोगीले एक आपसमा प्रतिस्पर्धा गर्नेछन्। चार निर्णायक तथा कोचहरूले ब्याटल राउन्डमा आफ्ना लागि निकै कठिन रहेको बताएका छन्। यो राउन्ड दुई श्रृङ्खला सञ्चालन भइसकेको छ। आफ्नै टिमको प्रतियोगीलाई मञ्चबाट बिदा गर्नुपर्दा कोच अभया दुवै पटक रोएकी थिइन् भने अरू कोच पनि निकै भावुक बनेका देखिन्थे। त्यसैगरी ब्याटल राउन्डमा TVS Apache the voice of नेपालको सेट पनि नयाँ डिजाइनमा आएको छ भने निर्णायक तथा कार्यक्रमका होस्टहरूको पनि ड्रेस पनि चेन्ज भएको छ, जुन ब्याटल राउन्डभर सोही डिजाइन ड्रेस कार्यक्रममा हुनेछ। नेपालमा अहिलेसम्मकै भव्य र रोमाञ्चक कार्यक्रमका रूपमा सञ्चालन भइरहेको TVS Apache the voice of नेपालले नेपाली सङ्गीतको क्षेत्रमा नयाँ आयाम कोर्न सफल हुने अपेक्षा गरिएको छ। TVS Apache series RTR the voice of नेपाललाई टिभीएस अपाचेले मुख्य प्रायोजन गरेको छ। यो सामग्री हामीले साप्ताहिक कान्तिपुरबाट लिएका हौँ। तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल ताजा मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।